न। उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ। अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
मैले उच्चारण गरेका शब्दका कारण नेपाली जनताको कहीँ कतै चित्त दुखाइ भएको छ भने म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्छु।
कार्यसूची तयार भएपछि संसदले त्यो कार्यसूची अनुसार नै अगाडि बढ्नुपर्छ। हामी त स्वतः मान्ने कुरा भइहाल्यो।
हिजो हामी वास्तवमा हङ्गामा त गरेका छैनौँ, उभिएर मात्र बसेछौँ।
मन्त्रीको अनुहार देख्न चाहिरहेछ, कहिले ल्याउनुहुन्छ प्रधानमन्त्री यो संसदमा?
सञ्चारकर्मी साथीहरूले हिजोदेखि यो प्रश्नको जवाफ व्याग्र रूपमा खोजिराख्नु भएको छ। हामी विधि निर्माण गर्ने थलोमा छौँ र विधि निर्माण गर्ने प्रक्रियामा कानुन, नियम र प्रणाली यी सबै कुराको प्रतिनिधि सभामा यो पार्लियामेन्टमा सबैजनाले उच्च सम्मान प्रकट गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति हुने कुरै रहेन। म अलिकति यहाँहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु अथवा इतिहासतिर एकचोटि फर्किन चाहन्छु। यहाँहरूलाई कतिको जानकारी छ, संसारको सबैभन्दा पुरानो संसदीय अभ्यास भनेको बेलायतको संसदीय अभ्यास हो र 13औँ शताब्दीमा माग्ना कार्टा मार्फत राजा पनि कानुनभन्दा माथि हुन सक्दैन भनेर स्थापना त्यो सुरु गरेर त्यो आधुनिक मोडल, यो आधुनिक संसद, आधुनिक प्रतिनिधि सभा जस्तै सभाको सुरुवात गरिएको थियो। त्यतिखेर राजाले जे बोल्यो अथवा त्यतिखेर स्टेट हेडले अथवा त्यो कम्युनिटीका प्रमुखले जे बोल्यो त्यो नै कानुन बन्थ्यो। तर माग्ना कार्टाले कानुन चाहिँ सबैको लागि बराबरी हुनुपर्छ र कानुनभन्दा माथि राजा हुन सक्दैन भनेर त्यतिखेर स्थापित गरेको तथ्यका आधारमा आज हाम्रो पार्लियामेन्ट पनि चलिरहेको छ। यो यहाँहरूलाई थाहा छँदैछ। र विधि स्थापना गर्दै गर्दाखेरि त्यो विधि मार्फत सबै कुरा चल्ने हो। प्रतिनिधि सभा नियमावली 2079 को धारा 38 ले स्पष्टसँग भनेको छ, नीति तथा कार्यक्रममा कसरी प्रस्तुत हुने, यसमा उठेका जवाफ कसले कसरी दिने भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यो विधि मार्फत चल्नुपर्छ कि पर्दैन हाम्रो संसद। र अर्को कुरा, हाम्रो लागि माग्ना कार्टा भनेको हाम्रो प्रतिनिधि सभा नियमावली हो कि होइन, यसको जवाफ यहाँहरूले खोजिदिनु भयो भनेदेखि प्रधानमन्त्रीजी उपस्थित हुनुभयो कि भएन भन्ने कुराको जवाफ त्यहाँबाट लिन सकिन्छ। म यति नै कुरा राख्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
तर विपक्षी दलहरूले चाहिँ किन तपाईँहरूले विपक्षी दलहरूलाई विश्वासमा लिने दायित्व पनि यहाँहरूकै हो नि त। अब संसदीय अङ्गको रूपमा यहाँहरू जिम्मेवार हुनुहुन्छ।
अब मैले यहाँहरूलाई जोड दिन खोजेको, मैले उदाहरण प्रस्तुत गर्न खोजेको कुरा के हो भने सबै कुरा जसरी अनुसरण गरिएका थिए विगतमा त्यसरी नै अनुसरण गर्नुपर्छ भन्ने कुरा केही कुरा मूल्य मान्यताबाट हुन्छन् र केही कुरा विधि मार्फत हुन्छन्। त्यसमाथि पनि लिपिबद्ध भएको हाम्रो सदनको माग्ना कार्टा भनेको त हाम्रो नियमावली होला। नियमावली स्पष्ट पारिसकेपछि र त्यही विधि मार्फत सम्मानित प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा सम्माननीय राष्ट्रपति मार्फत वाचन गराइएको नीति तथा कार्यक्रमको जवाफ दिनको लागि विधि र प्रक्रियाभित्र रहेर त्यही नियमावलीको नियम 38 भित्र रहेर मैले मेरो क्याबिनेटको अर्थमन्त्रीज्यूलाई यसका जवाफ दिन पठाएको छु भनेर पत्र लेखेको कुरा विधिसम्मत हो कि होइन? मैले यहाँहरूलाई यति कुरा राखिसकेपछि यहाँले धेरै कुरा प्रश्नसँग बुझ्नुहुन्छ, किनकि धेरै कानुनका जानकार साथीहरू यहाँ हुनुहुन्छ। त्यसपछि अनि विधि पद्धतिका कुरा गर्दै गर्दाखेरि हामीले थुप्रै त्यस्ता पुराना अभ्यासहरूलाई त्याग्दैछौँ, थुप्रै पुराना अभ्यासहरूलाई त्यागेर नयाँ मानकहरू स्थापना गर्दैछौँ। यहाँलाई थाहा छ कि छैन, सरकार गठन भएको 100 दिनमा सरकारले आफ्नो कामको गति कति तीव्र रूपमा अगाडि बढाएको छ र हामीले हाम्रा जिम्मेवारीका कुरा, नेपाली जनतालाई बाचा गरेका कुरालाई समयमा पुरा गर्नको लागि कति तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रतिनिधि सभाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, कार्यपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, न्यायपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। राज्यका सबै तिनटै निकायले आफ्नो जिम्मेवारी सशक्त ढङ्गबाट निभाए मात्र, पुरा गरे मात्र र त्यसलाई गति दिए
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आज पनि आउनुहुन्न होइन?
मात्रै हामीले जनतालाई बाचा गरेका कुराहरू समयमा पुरा गर्न सक्छौँ।
आज आउनुहुन्न होइन प्रधानमन्त्री? त्यसो भए।
मैले फेरि पनि दोहोऱ्याएँ, यो विधि मार्फत चल्ने सभा भएको हुँदा त्यही विधि मार्फत नै अगाडि बढ्छ।
विपक्षी दलहरूलाई विश्वासमा लिन चाहिँ के गर्नुहुन्छ त? अब संवाद त गर्नु पर्ला, फेरि यहाँहरूकै दायित्व हो त्यो।
हेर्नुहोस्, नेपाली जनताले मत दिएर पठाएका सार्वभौम सांसदहरू यो सदनमा उपस्थित हुनुहुन्छ। 275 जना सङ्घीय सांसदहरू सबैजना नेपाली जनताको अभिमतबाट, सार्वभौम नेपाली जनताको अभिमतबाट निर्वाचित भएर यहाँ आउनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत धोकाधडीबाट र सिद्धान्त नै नमिल्ने दलहरू मिलेर प्राप्त गरेको दुई तिहाई होइन। नेपाली जनताले नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुहोस् भन्न दिएको यो झनै झनै दुई तिहाई मत हो। यसको सम्मान गर्नु सबैको दायित्व हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्ने जनता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्र होइनन्। यसलाई यहाँ त यतिखेरको यो मत क्रान्ति गर्ने जनता त समग्र नेपाली जनता हुन्। हिजो भलै उहाँहरूले कङ्ग्रेसलाई भोट हालेको थियो होला, एमालेलाई हालेको थियो होला, माओवादीलाई हालेको थियो होला, अन्य दलहरूलाई हाल्नुभएको थियो होला। त्यसकारण प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूले पनि के बुझ्नुपर्छ भने नेपाली जनताले जुन परिवर्तनको लागि अभिमत जाहेर गर्नुभएको छ त्यो मतको सम्मान गर्नु हामी सबैको दायित्व। संसदीय अभ्यासमा हामीले स्थापना गर्ने मानकहरू नै हाम्रा लागि मार्ग निर्देशन हुनेछन्। मैले केही दिन अगाडि सम्मानित सदनमा प्रस्तुत गरेका केही शब्दहरूसँग आपत्ति भएर त्यसलाई असंसदीय भनेर संसदको रेकर्डबाट हटाउने भन्ने कुरा सम्माननीय सभामुखबाट निर्देशन भइसकेपछि म सम्माननीय सभामुखज्यूको निर्देशनलाई उच्च सम्मान गर्छु र मेरा कारणले मैले उच्चारण गरेका शब्दले कुनै व्यक्ति विशेषलाई इङ्गित नगरिकन समग्र प्रणालीले उत्पादन गर्ने जनशक्ति हामी भरौटे उत्पादन गर्ने हो कि सक्षम नागरिक उत्पादन गर्ने हो भनेर मैले वाचन गरेको कुरामा म स्पष्ट छु। यद्यपि सम्मानित सदनले यो शब्द आफैमा गैर संसदीय शब्द हो भन्ने बुझाइका कारणले रेकर्डबाट हटाउने भन्ने जुन निर्देशन दिनुभएको छ, म यसप्रति सम्माननीय सभामुखज्यूको निर्देशनप्रति म निर्देशनलाई उच्च सम्मान प्रकट गर्छु र मैले उच्चारण गरेका शब्दका कारण नेपाली जनताको कहीँ कतै चित्त दुखाइ भएको छ भने म गहिरो दुःख व्यक्त गर्दै क्षमा याचना गर्छु।
औपचारिक छलफल चाहिँ भएको मलाई सूचना छैन। यो विभिन्न ढङ्गले शुभेच्छुकहरूको बिचमा, मतलब त्यो स्तरका नेताहरूको बिचमा पनि भइरहेछ। वामपन्थी एकतालाई दह्रो ढङ्गले कसरी अलि सुदृढ गरेर कसरी लिन सकिन्छ र कम्युनिस्ट आन्दोलनलाई अझ सुदृढ कसरी गर्न सकिन्छ भन्ने छलफल सकारात्मक रूपले नै अगाडि बढेको छ। तर औपचारिक विषयमा प्रवेश चाहिँ गरेको छैन, औपचारिक लेभलमा पनि यो अगाडि बढेको छैन जस्तो लाग्छ मलाई।
वाम एकता भन्ने बित्तिकै खास गरी अहिलेको नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेलाई मात्रै धेरैले बुझ्छन् होइन। तपाईँहरूले प्रयत्न गरिराख्नु भएको अथवा छलफल भइराखेको जुन तहमा भए पनि त्यो चाहिँ कुन कुनको बिचमा हो?
होइन, अब तपाईँलाई मैले भने नि, एउटा लेभलमा चाहिँ शुभेच्छा छ, यसो गर्न पाए हामी अझ राम्रो, अझ व्यवस्थित भएर जान सक्थ्यौँ, अझ बलियो भएर जान सक्थ्यौँ भन्ने अहिलेको परिस्थितिले पनि त्यो त्यतातिर हामीलाई सबैलाई सोच्न बाध्य बनाएको छ। कम्युनिस्ट आन्दोलनका केही खराब सोचहरू छन्, प्रवृत्तिहरू छन्, जसले एकीकृत रूपले जान दिइरहेको छैन कि त्यसलाई सच्याएर अगाडि बढेर जान सकिन्छ कि भन्ने सोचाइ राख्ने साथीहरूको बिचमा भएको छ यो छलफल। त्यो एउटा लेभलमा मैले यो लेभल त्यो लेभल अहिले नभनौँ, तपाईँहरूलाई थाहा भइहाल्छ भोलि, तर औपचारिक लेभलमा प्रवेश चाहिँ अहिले गरेको छैन जस्तो लाग्छ। अहिले पनि मेरो सूचनामा त्यो छ।
हो, 74-75को पनि एक खालको त्यति बेला राम्रै सिटहरू ल्याएर तपाईँहरूले प्राप्त गर्नुभएको थियो, तर त्यो पछि भट्कियो होइन। फेरि पनि कुन आधारमा यहाँहरूले त्यो खालको संवादहरू अगाडि बढाउँदै हुनुहुन्छ?
त्यही समीक्षाको लेभलमा फेरि हामी जान्छौँ, त्यो किन भयो त्यस्तो भन्ने कुरा त्यो नदोहोरिने गरी गर्नुपर्छ। यदि त्यसो भयो भने पनि अब त्यो त तपाईँलाई थाहा छ नि, किन भत्कियो, त्यो बेलाको एकता किन भत्कियो भन्ने कुरा त्यो एउटै मात्रै छ। त्यो भने एकदम खास गरी अधिनायकवादी एउटा मानसिकता कम्युनिस्ट आन्दोलनभित्र छ, व्यक्तिगत मोनोपोली जो छ त्यो आधारमा अगाडि बढ्दाखेरि हाम्रो त्यहाँ भत्कियो। अब यसलाई सच्याएर अगाडि बढ्दाखेरि फेरि राम्रो हुनसक्छ।
त्यसमा चाहिँ हामीले सुनेको, मैले जे सुने त्यही भन्छु, विद्या कमरेड जो चाहिँ पूर्व राष्ट्रपति समेत हुनुहुन्छ, उहाँलाई अन्तरिम नेतृत्वका रूपमा स्वीकार्ने, त्यसपछि अगाडि बढ्ने, त्यसमा चाहिँ केपी कमरेड, प्रचण्ड कमरेडको बिचमा नि कुरा भइराखेको छ नि भन्ने सुन्यौँ हामीले। यो के
औपचारिक छलफल भयो भने विभिन्न विकल्पहरू आउन सक्छन्, ती विकल्पहरूमा जान सकिन्छ। मतलब कम्युनिस्टहरूलाई एकीकृत गर्ने विभिन्न आधारहरू पहिले सुरुमै जस्तो हतारमा एकता गरेर पछि फेरि निस्किनु पर्यो नि, त्यो स्थिति बनाउनु भन्दा पहिले विभिन्न अनौपचारिक छलफल गरेर एउटा निश्चित सूत्र तयार गरेर त्यो आधारमा जान सकिन्छ। तपाईँले भनेका विभिन्न विकल्प हुन सक्छन्, नेतृत्वको विकल्प हुनसक्छ, विचारको सम्बन्धी छलफलको कुरा हुनसक्छ, पद्धतिगत कुरा हुनसक्छ, होइन, सबै कुरा हुनसक्छ। के विधिले हामी त्यहाँ पुग्छौँ, कुन नेतृत्वमा हामी त्यहाँ पुग्छौँ, कुन संरचनामा हामी त्यहाँ पुग्छौँ भनेर जान सकिन्छ नि त। विभिन्न विकल्पहरूको खोजी हुन्छ, सङ्गठनात्मक संरचनाको पनि, नेतृत्वको पनि र सङ्गठन सञ्चालनको विधिमा पनि। विधि पनि ठोस गरिन्छ नि, नत्र त्यत्तिकै हिँड्न सकिँदैन। एकतालाई हिजोको एकता किन भत्कियो भनेर फेरि पनि सल्लाह गरेर त्यसलाई समीक्षा गरेर जाने हो भने हुन्छ।
हुन्छ? अर्को कुरा चाहिँ आजको संसद बैठक चाहिँ यहाँहरूले चल्न दिनुभयो, हिजो यही अवस्थामा चाहिँ तपाईँहरूले चल्न दिनुभएको थिएन। आज कसरी चाहिँ प्रतिपक्ष दलहरू बिच कुरा मिल्यो र कसरी यहाँहरू मौन बस्नुभयो?
हिजो हाम्रो कार्यसूचीमा प्रधानमन्त्रीले जवाब दिने भन्ने कार्यसूची थियो, आज चाहिँ प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीज्यूले जवाब दिने कार्यसूची छ, त्यो आधारमा अगाडि बढ्यो।
अब यो संशोधनहरू त पेस भइराखेका छन्, छलफल भइराखेको छ, जवाफ पनि यहाँहरूले अर्थमन्त्रीकोबाट सुन्न तयार हो?
कार्यसूची स्वीकार गरेपछि कार्यसूची त त्यहाँ एउटा समितिले नै लिन्छ नि, छलफल गरेर पास हुन्छ, सर्वदलीय नै छ त्यो। कार्यसूची तयार भएपछि संसदले त्यो कार्यसूची अनुसार नै अगाडि बढ्नुपर्छ। हामी त स्वतः मान्ने कुरा भइहाल्यो।
ती प्रधानमन्त्री उपस्थित नभएको भनेर तपाईँहरूले हङ्गामा नै गर्नुभयो होइन?
हजुर
अब केही विपक्षीहरूले त राजीनामासम्म पुग्नुभयो, अनि आज चाहिँ फेरि केही नभए जस्तो गरी संसद चल्न दिइरहनु भएको छ, किन अचानक एक रातमा के परिवर्तन भयो?
हजुर, होइन यस्तो छ, हिजो हामी वास्तवमा हङ्गामा त गरेका छैनौँ, उभिएर मात्र बसेको छौँ शान्तिपूर्ण तरिकाबाट। खास त्यसमा हिजो के भयो भने एजेन्डा 5वटा एजेन्डा दिएको थियो।
प्रधानमन्त्रीको राजीनामै माग्यो।
त्यो 5वटा एजेन्डामा तेस्रो नम्बरमा प्रधानमन्त्रीज्यूबाट प्रश्न उत्तरको यो निश्चितता कार्यक्रम, वार्षिक कार्यक्रम 83-84 को प्रश्न उत्तरको चाहिँ प्रधानमन्त्रीज्यूले जवाफ दिने भनेर चाहिँ एजेन्डा नम्बर 3 मा प्रष्ट रूपमा लेखेर पठाएको थियो। र प्रधानमन्त्रीले दिने भनिसकेपछि चाहिँ के छ भने हामीले उहाँलाई नै माग गरेपछि चाहिँ के छ भने यहाँ आइसकेपछि होइन प्रधानमन्त्रीको सट्टा चाहिँ अर्थमन्त्री आउने भन्नुभयो होइन। त्यही भएर हामीले प्रधानमन्त्री नै चाहिन्छ, किनभने उहाँले सुन्नु पनि पर्छ। वास्तवमा प्रधानमन्त्री भनेको संसदबाट बनाएको एउटा नेता हो, हाम्रो सबैको नेता हो नि। त्यही भएर हामीले चाहिँ प्रधानमन्त्रीबाट सुन्नु पनि पर्छ प्रश्न उत्तरको, र उहाँले जवाफ पनि दिनुपर्छ भनेर हामी राखेको थियौँ।
अब आज चाहिँ त्यो कार्यसूचीबाट हटेर अर्थमन्त्रीले दिनुहुने भन्ने कुरामा तपाईँहरू सहमत हुनुभयो।
अनि त्यसमा चाहिँ पहिले हामीलाई चाहिँ जानकारी भयो अर्थमन्त्रीबाट दिने भनेर होइन। त्यसमा चाहिँ अब हामीले चाहिँ हिजोको लागि चाहिँ माग गरे हो होइन। अब आज चाहिँ के छ भने सुरुमै एजेन्डामै चाहिँ के छ भने अर्थमन्त्रीबाट दिने भन्ने कुराहरू आएछ। अब त्यसमा हामी छलफल हुँदैछौँ होइन। अब प्रश्न उत्तर त वास्तवमा प्रधानमन्त्री उपस्थिति हुनुपर्ने होइन प्रश्न उत्तरमा, तर के भने जवाफ दिने बेलामा चाहिँ आउनुपर्छ, सुनिश्चित गरियोस् भनेर हिजो हामीले माग गरे हो।
तर अङ्कगणितमा तपाईँहरू कमजोर हुनुहुन्छ। प्रधानमन्त्री आउनु भए पनि त उहाँले प्रस्तुत गर्नुभएको नीति कार्यक्रम पारित हुने हो। तपाईँहरू सबै विपक्षी मिल्दाखेरि पनि गाह्रो छ, के गर्नुहुन्छ र?
होइन, अहिलेसम्म चाहिँ प्रधानमन्त्रीले एकपल्ट पनि बोल्नु भएको छैन होइन। र अस्ति राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ जुन निश्चितता कार्यक्रम चाहिँ वार्षिक कार्यक्रम प्रधानमन्त्रीकै नेतृत्वमा नेपाल सरकारले नै बनाएको, कार्यपालिकाले नै बनाएको हुनाले त्यो चाहिँ प्रस्तुत त राष्ट्रपतिले मात्र गर्ने भयो। त्यस बेला पनि उहाँले चाहिँ के छ भने बिचमै उठेर चाहिँ निस्कनुभयो होइन। त्यो अलिकति मर्यादा विपरीत भयो कि राष्ट्रपतिलाई प्रधानमन्त्रीले मान्नु भएन भने फेरि सामान्य प्रधानमन्त्रीलाई पनि अरूले पनि नमान्न सक्छ होइन। त्यही भएर चाहिँ मर्यादामा बस्नुपर्छ सबै, र अलिकति मर्यादा उल्लङ्घन पनि गर्नुभयो। र अर्को चाहिँ के छ भने यो विधेयकहरू, अध्यादेशहरू यो विधेयक ल्याउनु पर्ने होइन। संसदमा चाहिँ वास्तवमा कानुन बनाउने भनेको त संसदले हो। 275 जनालाई निर्वाचित गरेर कानुन बनाउनलाई चाहिँ के छ भने प्रतिनिधि सभा हो र अर्को चाहिँ राष्ट्रिय सभा बनाएको छ होइन। यो चाहिँ संविधान चाहिँ के छ भने यो कानुन बनाउनुको लागि यो निर्वाचन भएको हो। र निर्वाचनलाई छलेर या संसदलाई छलेर जुन ढोकाबाट प्रवेश गर्नुपर्ने झ्यालबाट उहाँ चाहिँ कुटुक्क चाहिँ के भने चोरबाट चाहिँ के छ भने उहाँ चाहिँ हिँड्नुभयो। त्यो कारणले पनि अलिक चाहिँ के छ भने हामीले प्रतिपक्ष अझ आक्रोश व्यक्त गर्ने, हाउ डाङडुङ गर्नुपर्ने होइन।
तपाईँहरूकै पार्टी सभापति प्रधानमन्त्री हुँदा दल फुटाउन अध्यादेश ल्याउनु भएको छ।
त्यसरी नगरिकन हामी शान्तिपूर्ण उभिएर मात्र बसेछौँ हामी।
विगतमा तपाईँहरूकै पार्टी सभापतिले दल अध्यादेश ल्याएर दल फुटाउनु भएको छ।
होइन, अध्यादेश चाहिँ होइन, त्यो होइन।
हिजो चाहिँ तपाईँले ल्याउँदा ठिक अनि आज राष्ट्रपतिले ल्याउँदा गलत हुन्छ?
अध्यादेश चाहिँ के छ भने ल्याउनु पाइन्छ, नपाइने होइन, संविधानमा व्यवस्था गरेछ त जसले ल्याए पनि, जुनसुकै पार्टीले ल्याए पनि वास्तवमा राम्रो होइन। किनभने लोकतन्त्र पनि अनेकताको एकता हो, सुशासन सबैलाई सहभागिता गराउनु पनि हो, सबैलाई जानकारी गरेर सबै अब संसद मात्र होइन, वास्तवमा संविधान संशोधन गर्ने कुराहरू आएछ, ढिला भएछ कि अहिले हतार हतारमा हरेक कुराहरू चाहिँ के छ भने विधेयक एकैपल्ट अध्यादेश 8वटा चाहिँ अस्ति एकैपल्ट पेस भएछ। र अहिले चाहिँ के छ भने 2079 को यो संसद सञ्चालन विनियमहरू छ, त्यसलाई अहिले 83 पेस गरेको छ। भन्दाखेरि एकैपल्ट चाहिँ के छ भने यो निजता कार्यक्रम भयो, बोझ पऱ्यो कि हामीले अझै नै गर्न समय नै नभइकन चाहिँ फटाफट पास गर्ने हिसाबले गुड फास्ट ट्र्याकबाट ल्याएको छ नि। यो चाहिँ के छ भने यसले गर्दा राम्रो हुँदैन, किनभने ऐन भनेको एकपल्ट बनिसकेपछि धेरै वर्ष लाग्छ, संविधान भनेको एकपल्ट बनिसकेपछि 10 वर्षसम्म त्यसलाई संशोधन गर्ने। त्यही भएर चाहिँ हरेक काम गर्दाखेरि के भने सबै पार्टी, सबैको, सबै सांसदहरूको छलफलबाट होइन, त्यसमा कमी कमजोर हुनसक्छ। एउटा टाउकोले विचार गरेर बनाएको भन्दा 10वटा टाउकोले गरेको राम्रो हुन्छ भनेर लोकतन्त्रको हो नि मान्यता। त्यही मान्यतामा चाहिँ के भने छलफल गरेर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू
अब ती अध्यादेश पनि त संसदमा पेश भइसके, तपाईँहरूले फेल गर्दै भइहाल्यो नि। संसदमा आएर तपाईँहरूले त 4 विपक्ष गर्न पाउनुहुन्छ।
भने त्यसमा त के छ भने उहाँहरूको दुई तिहाई बहुमत छ होइन, दुई तिहाई बहुमतहरू छन्, उहाँहरूको पास त गर्छन्, तर चाहिँ के भने राम्रो होइन। त्यो चाहिँ के छ भने सबैको सहभागितामा सहमतिमा हरेक कुराहरू लानु पायो भने त्यसमा विकास भनेको सबैको हो नि, सबैको लागि हो नि। हामीले गर्ने पनि जनताको लागि हो, उहाँहरूले पनि जनताको लागि हो। जनतालाई लागि गर्ने, देशको लागि गर्ने, राष्ट्रको लागि गर्ने कुराहरूमा किन लुकी लुकी गर्नुपर्ने होइन। त्यो वास्तवमा सबै खुल्ला रूपमा राखेर छलफल गरेर त्यसमा चाहिँ करेक्सन, डिरेक्सन, डाइरेक्सन होइन, त्यहाँ सुधारहरू गरेर चाहिँ के छ भने सबैको सहमतिमा गऱ्यो भने राम्रो हुन्छ, सबै अपनौटो हुन्छ, सबैले सहयोग पनि गर्छ। हामीले भनिरहेछौँ राम्रो कुरामा ल्याउनुहोस्, हामी सहयोग गर्छौँ। कुनै पनि राम्रो कुरा हामी चाहिँ विरोध बाधा अर्चन गर्दैनौँ, किनभने हामी सबै सांसदहरू चाहिँ प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू सबै सांसदहरू हामी चाहिँ के छ भने यो संविधान अनुसार यो ऐनहरू बन्न ढिला भयो। त्यसले गर्दाखेरि प्रदेशका प्रमुखहरू असन्तुष्ट छ, स्थानीय सरकारहरूमा जति अधिकारहरू बाँडफाँड संयुक्त अधिकारहरू हैन, तिनवटा सरकारका संयुक्त अधिकारहरू र प्रदेश र स्थानीय सरकारको अधिकारहरू र सङ्घीय र प्रदेशका अधिकारहरू अहिलेसम्म ऐन नबनेर बाँडफाँड गर्न सकिरहेको छैन, फुल रूपमा काम गर्न सकेन।
विगतमा 10 वर्ष तपाईँहरूले नबनाउने अनि स्पिडमा त बनाउनु पर्यो नि त, राष्ट्रसभासँग त समय छैन नि।
त्यो त कमजोरी भयो। त्यसमा चाहिँ जसले नबनाए पनि त्यही हो। वास्तवमा अहिले चाहिँ के छ भने दुई चाहिँ लगभग आउनुको कारण के छ भने विगतका सरकारले सरकार परिवर्तन मात्र भयो, ऐनतिर बनाउनेतिरबाट सरकार चाहिँ ढल्ने बनाउने, यो 3-3 महिना 5-5 महिना प्रदेशमा सरकार फेर्ने हैन, मन्त्रीहरू फेर्ने र चाहिँ एक आपसमा सरकार परिवर्तन गर्ने, त्यस कारणले गर्दा असन्तोषले गर्दा नै राष्ट्रसभाको दुई चाहिँ लगभग आयो भने कमी कमजोर नगए आउँछ होला। त्यो कमजोर अहिले पनि गरौँ हुँदैन, विगतका कमी कमजोरलाई सम्झेर होइन। एकपल्ट माओवादीलाई विश्वास गर्यो, उहाँले गर्न सकेन होइन। अहिले चाहिँ के छ भने पुरानो पार्टीहरूलाई विश्वास नहुनको कारण के भने केही कमी कमजोर छ नि, कमी कमजोर भएर नै यो भयो नि। त्यही भएर अब विगतका कमी कमजोर नगरौँ भन्ने कुराहरू।
भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेछन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ, यसमा हामीले कुनै प्रतिक्रिया जनाउन उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो, आज प्रधानमन्त्री आउनु भएन, नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ, सम्भवतः आज पास हुन्छ, सत्ता पक्षले तपाईँहरूका विरोधका बीच पनि पास गर्ला। त्यो चाहिँ के गर्नुहुन्छ त? यहाँहरूको त त्यत्तिकै त्यो विरोध मात्रै रह्यो नि त।
उहाँहरूले गर्नुहोस् न, गर्नुहोस् न। उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ, अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
होइन, 15,000 मासिक दिने पनि आइसक्यो त निर्णय आज, मासिक 15,000 होइन।
होइन, अब त्यो त गर्नै पर्यो नि त। हिजो तपाईँहरूले पनि गर्नुभएको छ, सिकाउनु भएको छ, अभ्यास छ।
होइन, अब यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित हुन दिन्नौँ। सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। अनि आज यत्र मान्य सदस्यहरूले प्रधानमन्त्रीसँग आफूले राखेका कुराहरूको प्रत्युत्तर माग्नु भएको छ। यो उहाँहरूको हाम्रो न्यायिक प्रश्न हो र यो जनताको प्रश्न पनि हो।
ल ठिक छ। अब यो अध्यादेशको बारेमा तपाईँहरूले 8 को 8 अध्यादेशको चाहिँ विरुद्धमै तपाईँले हिजो दर्ता गर्नुभयो कि नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कतिपटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8 को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र, यो हाउस बोलाएको थियो, हाउस बोलाएको थियो र हाउसलाई बिचैमा बोलाइएको आयो, हाउसलाई स्थगित गरेर अध्यादेशको डोको राष्ट्रपतिलाई बोकाउनु भएको छ।
हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो सरकारको नेतृत्व गर्दा।
त्यसो भएको हुनाले यो जरुरी महत्त्वका विषयको सन्दर्भमा हाम्रो कन्सिडर हुन्थ्यो होला, तर उहाँले त यति धेरै अध्यादेश ल्याउनु भयो, जुन अध्यादेश चाहिँ इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईवटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8 को 8मै जाँदै हुनुहुन्छ,
त्यस अर्थमा हामी यो अध्यादेशहरूको न्यायिक परीक्षणको तहमा छौँ। हामी यसलाई संसदभित्र संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र उपयुक्त निकासबाट यसलाई निकास निकाल्न चाहन्छौँ।
भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राजसभाको त एकजना पनि छैन माननीयहरू त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि, त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नु होला।
होइन, हिजो आफूले ल्याउँदा चाहिँ अध्यादेश ठिक, अहिले ल्याउँदा चाहिँ गलत चाहिँ कसरी भयो क्या? जनता कन्फ्युज भयो कि माननीय?
होइन, कन्फ्युज हुने कुरै छैन, दुनियाँलाई थाहा भएको छ, तपाईँहरूलाई पनि थाहा छ।
त्योभन्दा हिजो हामीले ल्याएको अध्यादेश पनि
यो दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कुनै अर्थै मैले बुझ्दिनँ कि यति धेरै अध्यादेशहरू अहिले जरुरी थिएन।
हिजो हामीले
अब सारा युनिभर्सिटी खाली गरिदिया छ, अब यत्रो शैक्षिक क्यालेन्डरको प्रश्न उठेको छ, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खाली गरिदिएको छ। अब विद्वानहरू छान्दा हैन, हिजो पनि एउटा प्रोसेसबाटै भिसीहरू आउनु भएको थियो, स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे,
अनि मेरिट बेस पनि अध्यादेशभित्र देखियो नि, मेरिट बेस युनिभर्सिटीको भिसी हुनको लागि प्रोफेसर आवश्यक छैन भनिएको छ। त्यसको अर्थ उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे, के अरे रजिस्ट्रारको लागि होइन, उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे भने त देखिन्छ नि त।
ती खाली भएका कुर्सीहरू चाहिँ दलका नेताहरू, दलका मान्छेहरू खाली गरेको भन्ने छ नि त मान्यज्यू।
हिजो तपाईँहरूले दलको भर्ती केन्द्र बनाउनु भयो, अहिले कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र मान्छेहरूलाई जिम्मेवारी दिन्छौँ भनेर भन्नुभयो, एउटा कुरा गैर राजनीतिक
गैर राजनीतिक भन्नुभएको छ क्या उहाँहरूले।
होइन, अब यो देशमा यो देशमा अब कसलाई राजनीति र कसलाई गैर राजनीतिक भनेर जे परिभाषा बन्न गराउन उहाँले खोज्दै हुनुहुन्छ, तपाईँहरू सबै नागरिक हुनुहुन्छ।
मान्छेलाई दिन्छु भन्नुभएको छ।
अझ यो त सञ्चार क्षेत्र त अझ तेस्रो अङ्ग चौथो अङ्गको रूपमा भूमिका खेलिरहेको छ। हामीले पनि निहालेर हेर्छौँ, तपाईँहरूले पनि निहालेर हेर्नुहोस्, भोलि नियुक्त हुने मान्छेहरू कुन योग्यताका आउनेछन्, कुन क्षेत्रबाट आउनेछन् र के भूमिका खेल्नेछन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्। त्यसो भएको हुनाले उहाँहरूले नियुक्ति गर्ने मान्छे पनि हामी हेर्छौँ, जाँच्छौँ। त्यो कसीमा उत्रनका लागि एकछिन प्रतीक्षा गर्नुपर्नेछ। हामी त्यसको प्रतीक्षामा छौँ।
त्यसो भए जाँदा जाँदै मान्यज्यू एउटा कुरा चाहिँ भनौँ न, हिजो हामीले ल्याएको अध्यादेश पनि गलत थियो, आज रासपाले ल्याएको पनि गलत छ, अथवा कि हिजो हामीले ल्याएको ठिक थियो, आज रासपाले ल्याएको ठिक छ, हामीले विपक्षीको धर्म पुरा गऱ्यौँ भनेर भनिदिनु न।
ल अब अन्तिम प्रश्न, त्यति स्वीकार दिनुहोस् न त नभए। त्यो एउटा त भन्नु पऱ्यो नि लाइन। हामीले ल्याएका अध्यादेश सबै ठिक थिए, परिस्थिति पनि ठिक थियो, अध्यादेश पनि ठिक थियो, अहिलेको गल्ती हो कि भन्नु पऱ्यो माननीयज्यू, कि त्यो पनि गलत थियो यो पनि गलत थियो भन्न सक्नु पऱ्यो?
हामीले गुण कुनै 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 गुण र दोषको आधारमै कुनै कुराको फैसला गर्ने हो। वर्तमानमा ल्याएका अध्यादेशहरूको औचित्य सरकारले त्यो हाउसमा पुष्टि गरोस् न, सकिगयो नि,
त्यो त गर्ला पक्कै पनि।
त्यो त बहुमत उहाँहरूको छ, गरिहाल्नुहुन्छ नि।
पुष्टि गरोस्, त्यो त पुष्टि गरोस् होइन, अगाडि बढाओस् होइन। हामी त्यो उहाँहरूले पाएको अधिकारलाई त हामीले कहाँ छिन्छौँ र? तर हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि, त्यो बेला त्यो तानाशाह खतरनाक तानाशाह हुन्छ।
होइन, यो पनि आरोपै हुँदो रहेछ कि प्रतिपक्षीमा बस्नेले त्यही
यो
हिजो तपाईँहरूमाथि त्यही आरोप लाग्थ्यो, आज उहाँहरूमाथि तपाईँहरू त्यही आरोप
भन्ने, सत्तारूढ दलले नलेख्ने, त्यही दोहोरिरहेछ।
होइन, अब नतिजाबाट हेर्न सकिन्छ।
लाउनुहुन्छ। अब को चाहिँ तानाशाह भन्ने थाहा भएन। यहाँ
आज नीति कार्यक्रम जे आएको छ, अब उहाँहरूले
तर तपाईँले नि 100 दिन पनि धैर्यता चाहिँ गर्नु भएन कि एउटा सरकारलाई 100 दिनको छुट हुँदो रहेछ क्या विश्वमा लोकतन्त्रमा प्र्याक्टिस हेर्दा।
हामीले हामीले कतै कतै हामी सडकमा गएका छैनौँ।
हनीमुन डेज पनि भन्दा रहेछन् कतिपय ठाउँमा। एक महिना बित्ने बित्तिकै तपाईँले विरोध गर्न थाल्नुभयो।
हामी संसदमा त प्रोसेसमा छौँ।
सडकमा जानुभयो।
हामी प्रोसेसभित्रको विषयलाई कहाँ तपाईँले 100 दिनको न 100 दिन त उहाँहरूको 100 दिनका 100 बाचापत्रप्रति हामीले धैर्यतापूर्वक पर्खेका छौँ।
कम्तीमा 100 डेज चाहिँ वेट गरिदिनु पर्छ माननीयज्यूहरूले।
नतिजाका लागि हामी एक एक गनेर बसेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाउसभित्रको प्रोसेसलाई तपाईँले कसरी 100 डेटमा तपाईँहरू विरोधमा आउनु भनेर भन्न त्यो मिलेन तपाईँहरूलाई पनि, किनभने त्यो त प्रोसेसभित्र हामीले ध्यान आकर्षण गरे हो।
हुन्छ माननीयज्यू, अब यहाँलाई धन्यवाद छ। अब अग्नि परीक्षामा सरकार जति छ पब्लिकको अग्नि परीक्षामा अथवा नजरमा तपाईँहरू पनि हुनुहुन्छ है माननीयज्यू।